सहर बजारका स्कुलहरूमा, 77 जिल्लाका स्कुलहरूमा यसरी पढाउने शिक्षकहरू यतिको सडकमा आन्दोलनरतमा हुनुहुन्छ र काठमाडौँमा आएर 77 जिल्लाका टिचरहरू आन्दोलन गरिरहेका। सरकारी अत्यन्त सुविधा पाएका शिक्षकहरूको कारणले गर्दाखेरि यतिखेर काठमाडौँको यो बबरमहल एरिया ठप्पै बनाइदिएको अवस्था रहेको छ। 77 जिल्लाका शिक्षकहरूको चाहिँ काठमाडौँमा यतिखेर आन्दोलन गर्न आएको कारणले यो बबरमहल एरिया, थापाथली एरिया अनि माइतीघर एरिया ठप्पै बनाइदिएको अवस्था रहेको छ। सरकारी शिक्षकहरूको यो आन्दोलनले गर्दाखेरि यतिखेर चाहिँ काठमाडौँमा ठप्पै बनाइदिएको अवस्था छ। यातायातलाई एकदम असुविधा पारिदिएको छ, जनतालाई सर्वसाधारण अप्ठ्यारोमा पारिदिएको छ।
भाषण दिन थालिसकेको छ।
77 जिल्लाको शिक्षकहरूको यतिखेर काठमाडौँमा आन्दोलनको रूपमा यता आइपुगेको छ, जसले गर्दाखेरि यो असोज 3 गते 2080 साल यो संविधान दिवसको दिनमा चाहिँ यतिखेर थापाथली र यो बबरमहल माइतीघर एरिया ठप्पै पारिदिएको छ। यातायातलाई पनि ठप्प पारिदिएको छ। सबैतिर हेर्नु त 77 जिल्लाका शिक्षकहरू यहाँ आइपुगेका छन्, आन्दोलन गर्न आइपुगेका छन्। करारदेखि, स्थायीदेखि, अस्थायीदेखि के के हो, के के हो। जसले गर्दाखेरि सवारी आगमन गर्न र पदयात्री हिँड्नेहरूलाई चाहिँ गाडीहरू ठप्पै पारिदिएर बडा बर्बाद पारिदिएको अवस्था रहेको छ। शिक्षकहरूको यो चर्को, सरकारी शिक्षकहरूको चर्को आन्दोलनले गर्दाखेरि यतिखेर बबरमहल एरिया, माइतीघर एरियालाई ठप्पै पारेको, यातायातै ठप्प पारिदिएको छ। यति धेरै गाडी चल्ने यो बाटो चाहिँ पुरै ठप्प पारिदिँदाखेरि सर्वसाधारण निकै मर्का परेको छ। शिक्षकहरू चाहिँ 77 जिल्लाको शिक्षकहरू यहाँ आइपुगेको रहेछ। के माग हो, कस्तो माग हो, कसैलाई केही थाहा छैन। जति सुविधा भए पनि नपुग्ने यी सरकारी टिचरहरूको यो आन्दोलनले गर्दाखेरि काठमाडौँका सर्वसाधारणलाई मर्का परेको छ। पुरा गाडी त पुरै ठप्पै रहेछ पारेको छ।
जुन अपना अर्को यो हुन है कि कुन कुरा।
नेपाल शिक्षक महासङ्घको तर्फबाट यतिखेर चाहिँ आन्दोलनरत शिक्षकहरूको मागलाई गर्दै यतिखेर सडक आन्दोलन गरिएको छ।
शिक्षक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रा मागहरू पुरा गर, पुरा गर, पुरा गर।
सरकारी विद्यालयका शिक्षकहरूको यो आन्दोलन। सरकारी सुविधाहरू टन्न भए पनि शिक्षकहरूले यसरी आन्दोलन गर्नुको कारण के हो, कसो हो, अझै बुझि नसक्नु भएको छ। शिक्षक आन्दोलनले गर्दा यतिखेर बबरमहल एरिया असोज 3 गते यो संविधान दिवसको उपलक्ष्य दिनमा चाहिँ यतिखेर ठप्प भएको अवस्था देखिन्छ। शिक्षकहरूको चर्को आन्दोलन कारण यतिखेर यातायात नै ठप्प हुने गरी चाहिँ यो आन्दोलन भएको देखिएको छ। देशभरिका सरकारी शिक्षकहरू काठमाडौँमा उर्लिएको देखिन्छ। नेपाल शिक्षक महासङ्घको तर्फबाट यतिखेर चाहिँ आन्दोलनरत शिक्षकहरूको मागलाई गर्दै यतिखेर सडक आन्दोलन गरिएको छ।
शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रा मागहरू पुरा गर, पुरा गर, पुरा गर।
सरकारी विद्यालयका शिक्षकहरूको यो आन्दोलन। सरकारी सुविधाहरू टन्न भए पनि शिक्षकहरूले यसरी आन्दोलन गर्नुको कारण के हो, कसो हो, अझै बुझि नसक्नु भएको छ। शिक्षक आन्दोलनले गर्दा यतिखेर बबरमहल एरिया असोज 3 गते यो संविधान दिवसको उपलक्ष्य दिनमा चाहिँ यतिखेर ठप्प भएको अवस्था देखिन्छ। शिक्षकहरूको चर्को आन्दोलन कारण यतिखेर यातायात नै ठप्प हुने गरी चाहिँ यो आन्दोलन भएको देखिएको छ। देशभरिका सरकारी शिक्षकहरू काठमाडौँमा उर्लिएको देखिन्छ।
चल्बे नहीं करे नहीं।